हेलो साथीहरू, आज फेरि हजुरहरू सामु म नेप्से एनालाइसिस लिएर आइसकेको छु है। आज चाहिँ नि म नेप्सेको डेली अपडेट र विकली एनालाइसिस एकैचोटि यही भिडियोमा गर्नेछु हैन। ल त भिडियो सुरु गरौँ है त। अनि डेली हेर्दाखेरि चाहिँ नि हिजो चाहिँ के भयो भने नेप्से चाहिँ नि हैन -1.87% घटेर हैन 2149.39 मा क्लोज भएको छ। 5 अर्बभन्दा बढी भोल्युम पनि आयो है। अनि यो अस्तिको क्यान्डललाई पनि अगाडिको क्यान्डललाई पनि भ्यालिडेट गरेको छ हैन, सेलिङ प्रेसरलाई कन्टिन्यू दिएको छ है। अनि यसमा हामी अझै मजाले आवरली पनि एनालाइसिस गर्नेछौँ हैन, के भयो भनेर। अबको लागि चाहिँ नि हामीले हेर्न पर्ने जोनहरू पनि हजुरहरूलाई देखाउने छु है। अनि हामीले के भनिरहेको थियौँ भनेपछि त्योभन्दा अगाडि यो हेर्नु त 9 जनवरीदेखि नै भनेको थियो माथि धेरै सप्लाई जोनहरू छ हैन। अब गुड न्युज आए पनि अलि सजग रहनु होला भनेर स्टे अवेर भनेर दुईवटा भिडियोमा लगालग हालिदिएको थिएँ। यो भिडियो पनि हालेको थिएँ 9 जनवरीकोमा, अनि 10 को लागि पनि हालेको थिएँ है। तर त्यही भनेपछि हाम्रो यो ब्ल्याक जोन छ नि, ब्ल्याक सप्लाई जोनबाट नै मजाले सप्लाई आएको छ क्या। त्यहाँबाट चाहिँ त्यसलाई हैन सप्लाई जोन आएर चाहिँ नि यहाँ मान्छेहरूले ट्रेडरहरूले प्रफिट बुकिङ गरेर रैला गरेको छन् हैन। यहाँबाट मजाले झारेको छ नेप्से झरेको छ है। अनि बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड पनि छोड्यो है अहिले चाहिँ नि अलिकति। अब त्यही भएर झन् अवेर रहनु होला, यहाँबाट माथि जान्छ कि जाँदैन, माथि गयो भने त ठिकै छ हैन, गएन भने चाहिँ नि अलि सिनारियो चाहिँ वर्स हुनसक्छ है, अलि तलसम्मै आउन सक्छ। भनेको यहाँ हाम्रो तलको सप्लाई डिमान्ड जोनहरू छ नि त, यो ग्रिनवाला जोन, यो 2080 को जोन छ हैन, यो 80 देखि 90 को जोन। अनि अर्को भनेको तल यो मेन भनेको चाहिँ यो एकदमै स्ट्रङ सपोर्ट 1980 हैन को जोन हैन, 80 देखि 90 को जोन यतातिरसम्म पनि हेर्न सकिन्छ है। के हुन्छ मजाले हेरौँ, भोलि पोजिटिभ हुन्छ कि अब यो पाइभटबाट फर्किन पनि सकिन्छ हैन। अनि आवरलीमा अझै मजाले एनालाइसिस गर्नेछौँ है यसको चाहिँ नि। अब हामी इन्डिकेटर वाइज हेरौँ है त कस्तो छ है नेप्सेको डेली। भनेपछि अब म्याक्डीको यो हिस्टोग्राम घट्दै गइरहेछ है, अनि अब बढ्न पर्यो, अब बढ्ने हो भने चाहिँ बढ्न पर्यो, घट्दै गयो भने चाहिँ अलिक नेगेटिभ हुनसक्छ है। यो चाहिँ हिस्टोग्राम बढ्दै जानु पर्यो। अनि यो एडिएक्स पनि के भइरहेछ भनेपछि एडिएक्स त ठिकै छ, यो प्लस डिआई लाइन चाहिँ तल तल आउँदैछ क्या, यो माथि जानु पर्यो है पोजिटिभ हुनको लागि, अब तल हामी नेगेटिभ हुनसक्छ। अनि यो माइनस डिआई बढ्दै आइरहेको छ, अनि यो ओबिबी घट्दै आएको छ है, यहाँबाट पैसा निस्कियो भन्ने कुरा देखाइरहेछ बजारबाट ओबिबीले है। अनि यो आरएससी पनि ठिकै छ है, आरएससी त्यति साह्रो नेगेटिभ छैन, जेरोभन्दा तल गएको छैन, ठिकै छ है। अब चाहिँ नि हामी आवरली एनालाइसिस हेर्नुभन्दा अगाडि अस्तिको हाम्रो ट्रेन्ड लाइन यसरी सपोर्ट भएर गइरहेको हेरौँ है त। बजार चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्दै गइरहेको थियो कि आवरलीमा होइन, मजाले सपोर्ट गर्दै गइरहेको थियो, तर चाहिँ यहाँ ब्रेकडाउन दिएको छ, रिटेस्ट पनि दिएको छ है। यहाँ हजुरहरूले के गर्नुभयो, बेच्नुभयो कि भएन होइन। यो फर्स्ट आवरमै पनि बजार मजाले बढेको थियो होइन, यो 2236 37 सम्म पुगेको थियो, त्यहीँबाट सप्लाई जोन आएको थियो है। यतातिर पनि हेर्नुभयो कि भएन। अनि यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि पनि थियो, बेच्ने चान्स त थियो, रिटेस्ट हुँदाखेरि पनि थियो, धेरै थियो चान्स। अब हजुरहरूले के गर्नुभयो होइन। अनि त्यसपछि यहाँबाट यो हाम्रो सपोर्ट जोनभन्दा तल पनि आइहाल्यो, त्यही भएर। अनि अब यसको लागि चाहिँ 1 आवरको लागि हेर्ने चाहिँ डिमान्ड जोन भनेको चाहिँ हाम्रो कुन हुनसक्छ भनेपछि 2115देखि 25देखि 40को जोनसम्म भनौँ न होइन, यो जोनमा हेरौँ होइन। यो चाहिँ नि हाम्रो 1 आवरको चाहिँ नि यो चाहिँ नि हाम्रो डिमान्ड जोन हो, यहाँबाट नेक्स्ट कसरी रियाक्ट गर्छ हेरौँ है। अब बाइकको लागि पनि अब रियाक्ट गरेर हेर्दा हुन्छ होइन। लङ टर्मको लागि भए त हजुरहरू छिर्न पनि सक्नुहुन्छ, तर सर्ट टर्मको लागि अहिले छिर्ने बेला चाहिँ नि भएको छैन। यहाँबाट राम्रो पोजिटिभ सिनारियो बिल्डअप बन्यो भने चाहिँ जान सक्नुहुन्छ। यो अघिको हाम्रो जोनहरू छ नि 2080को जोन अनि 1980को जोन, त्यो जोनसम्म नि हेर्न सक्नुहुन्छ कसरी रियाक्ट गर्छ, नेप्से कहाँबाट फर्किन्छ त्यहाँ होइन, बिल्डअप हेर्न पऱ्यो, त्यही हो कुरो होइन। अनि अझै डिटेल अब 1 आवरको एनालाइसिस गर्ने हो भने चाहिँ नि होइन यस्तो पाराले हेरिदिउँ होइन। अनि त्यसमा चाहिँ नि हामी हल्का इन्डिकेटरहरूले पनि कसरी रियाक्ट गरिरहेछ पनि हेर्नेछौँ होइन। ल हेरौँ है त 1 आवरमा चाहिँ नि यसमा पनि बोलिन्जर ब्यान्डबाट तलतिर आएको छ होइन, मजाले झर्दै आएको छ। अनि हाम्रो यहाँ हेर्दाखेरि यो फर्स्ट आवरमा हेर्नु न, यहाँसम्म पुगेको थियो 2236 सम्म परेको थियो, त्यहाँबाट सप्लाई आएर झरेको थियो। अनि सेकेन्ड यो हुन्छ नि त, यो 12देखि 1 बजेको बिचमा यहाँ चाहिँ नि ग्रिन क्यान्डल त बन्यो, तर चाहिँ नि भोल्युम लास्टै कम आयो क्या, बायरहरू चाहिँ इन्ट्रेस्टेड देखेन यहाँबाट मार्केट बढाउन भोल्युम। त्यसपछि झन् अनि रेट आउँदाखेरि भोल्युम बढी आइरहेछ भने त्यो चाहिँ नेगेटिभ है, हल्का नेगेटिभ है। अनि त्यही भएर पाइभोट पनि 2110तिर छ। अब यहाँ कसरी रियाक्ट गर्छ भनेर हेरौँ होइन। त्यही हो, बोलिङ्गर ब्यान्ड छोडेको छ, यहाँबाट मिडल ब्यान्ड भन्दा पनि तल देखाइरहेछ, आवरली चाहिँ अहिले नेगेटिभै छ है लास्टै। अब यहाँबाट त्यही हो कुरो। अब यहाँ हिस्टोग्राम अनुसार हेर्ने हो भने चाहिँ म्याक्डी अनुसार हेरौँ है त। म्याक्डी अनुसार हेर्दाखेरि चाहिँ हिस्टोग्राम बढ्दै गइरहेको छ रेड क्यान्डलको होइन। अब यो यसरी बढ्दै गएको चाहिँ अहिले नेगेटिभ हो, अब चाहिँ घट्न पऱ्यो हिस्टोग्राम अलि, यसको चाहिँ डार्कनेस पनि घट्न पऱ्यो, अनि माथितिर गयो भने चाहिँ बढ्न खोज्छ, बढ्न सक्छ है। अनि यो पनि यो प्लस डिआई लाइन तल तल आउँदैछ, अनि माइनस डिआई होइन माथि माथि आउँदैछ, यिनीहरू छुन छुन लागिसक्यो, यो पनि नेगेटिभ हो होइन।
अब यहाँबाट स्लिङ बनाएर माथि फर्क्यो भने चाहिँ राम्रो हुनसक्छ है यो आफ्नो डिरेक्सनतिर। अनि यसमा चाहिँ आवरलीमा चाहिँ आरओसी नेगेटिभ भइसक्यो है, नेगेटिभ तल गइसक्यो है, त्यही भएर अलि सजग रहनुपर्ने अवस्था छ है, त्यही हो कुरो होइन। अब हामी यो विकको पनि लास्ट दिन पनि भएको कारणले हिजो होइन, अब त्यो विकली एनालाइसिस पनि गरौँ। विकली एनालाइसिस हेर्दाखेरि चाहिँ के देखेको छ भने चाहिँ नि यहाँ चाहिँ के छ भने विकली क्यान्डल चाहिँ नि यो अप्पर बोलिङ्गर ब्यान्डभन्दा माथि छ क्या, क्लोज भइसक्यो है, अप्पर बोलिङ्गरभन्दा माथि छ, सबलाई पनि त्यो भइहाल्यो कुरो होइन। अब योभन्दा तल क्लोज भयो भने चाहिँ नेगेटिभ हुनसक्छ है, यो बोलिङ्गर ब्यान्ड तल छोड्यो भने चाहिँ नेगेटिभ हुनसक्छ होइन। अब आउने विकमा कसरी रियाक्ट गर्छ, अब पोजिटिभ हुने भने चाहिँ यो माथि पनि रहनु पऱ्यो, योभन्दा माथि रहनु पऱ्यो, यसलाई ब्रेकआउट दिनु पऱ्यो झन् होइन, त्यसपछि झन् पोजिटिभ हुन्छ, ब्रेकआउट दियो, दिएन भने तल दिएन भने चाहिँ अलि नेगेटिभ हुनसक्छ है, अलिकति करेक्सन आउन सक्छ होइन, तलसम्म कहाँसम्म आउँछ त्यो चाहिँ हेर्नुपर्ने अवस्था छ है। त्यही कुरा हो। यहाँ तलसम्म यसरी देखाएको छ विकली हेर्दाखेरि यो एकदमै अब यो चाहिँ नि ग्रेभ स्टोन नै भएको छ होइन, मजाले यहाँबाट सेलिङ प्रेसर कडा आएको छ, तर ग्रिन चाहिँ नि भएछ, हल्का पोजिटिभ हुनुपर्ने, यति चाहिँ नि हल्का चाहिँ नि यसमा चाहिँ नि ऊ पनि छ होइन, डिमान्ड छ, तर धेरै सप्लाई जस्तो छ, तर पनि ग्रिन भएको छ, त्यो चाहिँ नि ग्रिनमै क्लोज भएको छ, हल्का सेन्टिमेन्ट चाहिँ नि ठिकै छ होइन, त्यही हो कुरो। अब त्यो ब्याज दरको कुरो होइन घट्ने भएर घट्ने कुरो हुँदाखेरि पनि त्यसलाई पनि सेलिङ अपर्च्युनिटीको रूपमा लिएको छ है मार्केटले है, हामीले देखिहाल्यौँ त्यो त होइन। यहाँ हेर्दाखेरि फर्स्ट आवरमा चाहिँ यति 5-6 मिनटै बढेको क्या, एमसी जसरी 5-6 मिनट मात्र बढायो क्या यिनीहरूले, अनि झारिदिइहाल्यो त्यसपछि 2236 झारेको छ होइन। यहाँ सेलिङ अपर्च्युनिटीको रूपमा लियो उनीहरूले मजाले नै। अब त्यही हो कुरो। अब हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ नि होइन, अनि हेल्पफुल लाग्यो भने चाहिँ नि अनि लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि केही ट्रेडिङको बारेमा जान्नु मन छ भने चाहिँ नि मैले बेसिकदेखि एडभान्ससम्म मलाई सिकाएको छु क्या, ट्रेड लाइक अ प्रो सिरिजमा होइन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है, म यता हालिदिन्छु साइडमा। हस् त, धन्यवाद।